नमस्कार सबैलाई, ताजा युट्युब च्यानलमा तपाईलाई केही कुरा देखाउन गइरहेको छु। विशेष गरी आज तपाईलाई एउटा राम्रो, तपाईलाई एकदमै फाइदा गर्ने, तपाईलाई एकदमै काम लाग्ने कुरा देखाउन गइरहेको छु। पक्कै पनि हेरिसकेर केही कुरा सिक्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। खास गरी आज म तपाईलाई यो हाम्रो पछाडिको ढाड दुख्ने समस्या, यदि तपाईलाई यो ढाड दुख्ने समस्या छ भने कसरी ठिक गर्ने, धेरै औषधि गरिसक्नुभयो होला, धेरै ठाउँ पुगिसक्नुभयो होला, कतिपयको सन्चो भएको छैन होला, तर कहीँ जानु पर्दैन। यो ढाड दुख्ने समस्याको तपाईँ घरमै बसी बसी आनन्दले उपचार गर्न सक्नुहुन्छ। तर त्यसको लागि तपाईँ अलिकति एक्टिभ चाहिँ हुनुपर्छ। बिहान 8-9 बजीसम्म सुत्ने बानी छ भने त तपाईँ गर्न सक्नुहुन्न। तपाईँ बिहान चाँडै उठ्नुहुन्छ भने बिहान उठेर केही योग अभ्यास गर्नुभयो भने तपाईँ अवश्य पनि यो ढाड दुख्ने समस्याबाट तपाईँले मुक्ति पाउनुहुन्छ। मैले पनि कहीँबाट सिकेर यो आफ्नो ढाड दुख्ने समस्या धेरै 80% समाधान गरेको छु। अझै यो समाधान गर्नेमा छु। सामान्य तपाईँ यसरी उभिनुहोस्, यसरी उभिनुहोस्। तपाईँको यो ढाड दुख्ने समस्याको लागि त्यति धेरै एकदमै पोख्त मान्छे त म होइन है, म पनि नयाँ नयाँ मान्छे हुँ। यो योगको लागि यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसरी हटिनुहोस्, बिस्तारै छातीले अनि घुँडाले टेक्नुहोस्, हात यस्तो बनाउनुहोस्। तपाईँको यहाँ दुख्छ भने तपाईँले फिल गर्नुहोस्, यहाँ दुखेको ठाउँमा यसो आफ्नो मनले फिल गर्नुहोस्। बिस्तारै खुट्टा सुताउनुहोस्, दुईवटा हात यहाँ राख्नुहोस्, चिउडो हात माथि राख्नुहोस्। त्यसपछि 1 2, दुखेको ठाउँमा फिल गर्नुहोस् है तपाईँले, 3 4 5, धेरै पनि गर्नु पर्दैन, 5 पटकसम्म यसरी लास्टमा अलिक रोक्ने, हल्का सास फेर्नुहोस्, सास खिच्नुहोस्। अब हात यस्तो बनाउनुहोस्, यसो गर्नुहोस्। तपाईँले देख्नु भएकै छैन, अलि यतातिर देखाउँछु तपाईँलाई है। यसो दुईवटा हात राखेर चिउडोले यहाँ टेक्नुहोस्, त्यसपछि बिस्तारै यसो गर्नुहोस्। तपाईँको दुखेको ठाउँ कहाँ हो ढाड, यसो फिल गर्नुहोस्। तपाईँलाई आराम भएको महसुस भइरहेको हुन्छ। 2 3 4 5। तपाईँले आरामले गर्नुहोस्, एकदमै केही काम छ, केही गर्नु छ, हतार नगर्नुहोस्। दुईवटा तपाईँलाई सिकाएँ। ढाड तपाईँको दुख्ने समस्या, अब यो चट एकदम टाउको दुखेको, सिटामोल खाएको, ब्रोफिन खाएको जस्तो तुरुन्तै ठिक त हुन्न, समय लाग्छ, तर ठिक अवश्य हुन्छ। ठिक भयो भने तपाईँको लामो समयसम्म ठिक भइरहेको छ। अब तपाईँले यसरी गर्नुभयो, अब हात यहाँ राख्नुहोस् यसरी र यसरी उठ्नुहोस्। 1 2 3, जहाँ दुखेको ठाउँ छ त्यहाँ दुखेको ठाउँमा फिल गर्नु होला। सो सम्झिनुहोस् मनले, यहाँनिर दुखेको छ, तपाईँ रेस्ट भइरहेको महसुस हुन्छ। 5, यसो गर्नुहोस्। एकछिन फेरि गहिरो सास लिनुहोस्, फाल्नुहोस्, लिनुहोस्, फाल्नुहोस् है, श्वास प्रश्वास।
यहीँ पक्रेर यसै गरी यसो गर्नुहोस्। अब दायाँ फर्केर पछाडिको कुर्कुच्चा हेर्नुहोस्, खुट्टाको कुर्कुच्चा यसरी। 1 2 3। तपाईँलाई मैले देखाएँ मात्रै,
अलि बेर गर्नु होला, 5-7 चोटि गर्नु होला, बढीमा धेरै गर्नु पनि पर्दैन। फेरि
अब यो साइडबाट एक पछाडि कुर्कुच्चा
खुट्टाहरू
तपाईँले हेर्नुपर्ने हुन्छ। यसरी तपाईँको ढाडमा चाहिँ
केही फिल भएर आउँछ तपाईँलाई, त्यो फिल गर्नु होला।
धेरैचोटि सिकाएँ तपाईँलाई, थोरै थोरै सिकाइरहेको छु। तपाईँले गर्दाखेरि कम्ती पनि 5 पटक 7 पटक, एकैचोटि धेरै गर्नु पनि नगर्नु होला। तपाईँलाई धौ भएर फेरि भोलिपल्टमा तपाईँले गर्न छोडिहाल्नुहुन्छ। अब म त्यस्तो तपाईँहरूलाई एकदमै योग साधक, योग सिकाउने साधक त होइन, तर हामीले मान्छेले चाहिँ चाहेपछि नसिक्ने कुरा पनि केही छैन। त्यसैले केही कुरा आजभोलि सिक्नको लागि तमाम ठाउँबाट हेर्न सकिन्छ, जान्न सकिन्छ, पढ्न सकिन्छ। त्यसपछि
तपाईँको ढाडको लागि विशेष सिकाइरहेको छु मैले। त काम चाहिँ ढाडको लागि मात्र नभएर तपाईँको फिजिकल सबै शरीरलाई सबै काम लाग्छ है। अब एउटा हात यसो बनाउनुहोस्,
अब यसो गर्नुहोस्,
यताको खुट्टा यताको हात है त,
यसो यसो, फेरि
सेम यताको खुट्टा यताको हात, विपरीत है त, विपरीत डिफरेन्स।
यसो गर्नुहोस्। खाना नखाएर बिहान
सक्नुहुन्छ भने 1 घन्टा बिहान हिँडेर गर्नुहोला।
यो गरिसक्नुभयो भने अब तपाईँ दुइटै हात माथि लगेर यसो गर्नुहोस्, यसो
तपाईँले 5-7 चोटि गर्नुहोला, मैले सिकाइ मात्रै लास्ट तपाईँलाई आज है। गर्नु भने अब तपाईँ यो हातले यो खुट्टा पक्र्नुहोस्,
यसो गर्नुहोस्। 1 2, लास्ट पालि अलिक धेरै बेर रोक्नु होला, 5-7 सेकेन्ड,
5 चोटि 7 चोटिभन्दा बढी नै गर्नु होला, कम नगर्नु होला है, 5-7 चोटि कम्तीमा गर्नु होला।
फेरि यसरी यसरी गर्नुहोस्।
ढाडमा तपाईँलाई जहाँ दुखिरहेको हुन्छ यसो फिल गर्नुहोस्, तपाईँ आराम भइरहेको महसुस हुन्छ। अब दुईवटा खुट्टा लिनुहोस्,
यसो गर्नुहोस्, यसरी
यसरी
तपाईँ जति सक्नुहुन्छ गर्न सक्नुहुन्छ। यति गर्नुभयो भने तपाईँलाई धेरै एक हप्ता गर्नुभयो भने तपाईँको यो पछाडि ढाड दुख्ने समस्या आरामले ठिक हुन्छ। विश्वास गर्नुपर्छ हरेक कुरामा, विश्वासले नै यो संसार चलेको छ, अड्डेको छ होइन। विश्वास गरेर यदि तपाईँले गर्नुभयो भने यो ढाड दुख्ने समस्या अवश्य पनि तपाईँको ठिक हुनेछ, तपाईँले त्यो महसुस गर्नुहुनेछ। तपाईँले करिब 1 महिना लगातार गर्नुभयो भने तपाईँले आफै महसुस गर्नुहुनेछ कि यो ढाड दुख्ने समस्या मेरो ठिक भयो। यो ढाड दुख्ने समस्या मात्र नभएर तपाईँ अरू हरेक व्यक्तिले गर्न सक्नुहुन्छ यो योगाभ्यास। योगाभ्यास त धेरै छन्, धेरै गर्न सकिन्छ होइन। मैले पनि यो सिक्दै आफूले सिकेको कुरा पनि यसो सेयर गरौँ भनेर तपाईँहरूलाई सेयर गरेको, किनभने मेरो त्यो जुन समस्या थियो त्यो मैले कहीँबाट हेरेँ र त्यो गरेँ र त्यो गर्दाखेरि मेरो ठिक भयो, त्यस कारण मैले तपाईँलाई सेयर गरेको। ठिक हुने रहेछ भनेर आफूले जानिसकेपछि त अरूलाई भन्न पाइयो नि होइन र। त्यसपछि अरू यो प्राणायामका विधिहरू त अब धेरै छन्, तपाईँहरूलाई अब धेरै कुरा सबै सिकाएर सम्भव पनि छैन र सबै धेरै मैले जान्ने मान्छे भनेर धेरै नयाँ नयाँ मान्छे नै हुँ है। यति नै गरेँ आज। फेरि अर्को दिन अरू कुनै विषयवस्तु देखाउने छु है। तपाईँलाई यस्ता यस्ता विषयवस्तु हेर्ने मन लागेको छ भने भन्नुहोला। आज यति राखेँ ल। ल नमस्कार सबैलाई। युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।